हरिमोहन मुखिया जो अभिभावक थिए, उहाँले यसै सिटी रिक्सालाई चलाएर, यसै सिटी रिक्सा चलाएर कमाएको पैसाले उहाँको घर जो हो चलाउनुहुन्थ्यो। र आज उहाँ बितिसके पछाडि आज उहाँको परिवारमा कुन वज्रपात बज्रिएको छ, यो उहाँहरूको पीडा, यो परिवारले खेपिरहेको त्यो सङ्कट म आफ्नो शब्दमा बयान गर्न सक्दिनँ। यहाँहरूलाई केवल म मात्र देखाउन सक्छु। बेला हेर्नुहोस् दर्शकबिन, यहाँ कुन अवस्थामा थन्काइएर राखेको छ। यसै सिटमा हरिमोहन मुखिया यस सिटीमा सवार भएर उहाँले यो सिटीलाई सडकमा गुडाउनुहुन्थ्यो र केही आएका दुई पैसाले आफ्नो परिवारको छाक टार्नुहुन्थ्यो, आफ्नो परिवारका आवश्यकताहरूलाई पुरा गर्नुहुन्थ्यो। र आज हरिमोहन मुखिया रहनु भएन। उहाँको उपचारको क्रममा केएमसी हस्पिटलमा मृत्यु भएको छ। आज मान्छे बस्ने यी सिटी रिक्सामा हेर्न सक्नुहुन्छ, यी पुराना कपडाहरू यसरी थुपारिएर राखेको छ। बडो दुःखका साथ हामी यो शब्दहरू यहाँहरूको बिचमा यसरी राखिरहेका छौँ। र अन्ततः मैले फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहेँ, यति बेला धेरै सामाजिक व्यक्तित्वहरूले, विभिन्न पेसागत कर्मचारी, मनकारी सहयोगी युवाहरूले, देश तथा विदेशमा रहनुभएका, आफ्ना देशलाई छोडेर खारी मुलुकमा पसिना बगाइरहनुभएका हाम्रा मिथिला मधेसका युवाहरू जो विदेशिनु भएको छ, उहाँहरूले आफ्नो मेहनतबाट आफ्नो पसिनाको केही कमाइका हिस्सा यति बेला हरिमोहन मुखियाको परिवारलाई सहयोग गरिरहनु भएको छ। जो कोही यो भिडियो हेर्नुहुने महानुभावहरूले कृपया म दुई हात जोडेर यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यहाँहरूले आफ्नो स्तरबाट सके जति आर्थिक सहयोग गरेर एउटा पुण्यको, एउटा मानवताको परिचय देखाइदिनु होला। नेपालका हरेक एक एक देशभक्त युवाले यो भिडियोलाई सेयर गरेर सुनिल शर्मा सांसदज्यूसँग पुर्याइदिनु होला। उहाँले पक्कै पनि सुन्नुपर्छ। गरिबको आवाज उहाँले संसदमा पनि बोलिरहेको हामीले देख्छौँ। यदि साँच्चीकै उहाँ गरिबको नेता हो भने, निमुखाको नेता हो भने, निमुखाको हक अधिकारको लागि उहाँको लडाइँ हो भने, उहाँको आवाज हो भने, उहाँ पक्कै पनि यस ठाउँमा आएर उहाँले यो समस्याको निकास दिनुपर्छ। हामी उहाँको नाममा ताली पिट्नेछौँ। यही मधेसी जनताले, यही मधेसका युवाहरूले उहाँलाई फुलको मालाले स्वागत गर्नेछ र सलाम गर्नेछ।